सबै पूजापाठ हुँदैछ अगाडि, हामी चाहिँ पछाडि ध्यानमा बसिरहेको छौँ।
पुस्तकधारिणी सरस्वती माता की, कालीकोट जिल्ला की।
So hey YouTube family, good morning and welcome back to the new video. आजको भिडियो गाइस एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, किनकि आज हो सरस्वती पूजा अनि सबैले सरस्वती पूजाको धेरै धेरै शुभकामना। अनि आज चाहिँ हाम्रो स्कुलमा सरस्वती पूजा मनाउने वाले, त्यसैले चाहिँ मैले भिडियो बनाउन पाइरहेको छु। अनि आज चाहिँ म गइरहेको छु। बिहान बिहानै मैले नुहाइसकेँ अनि टाइम अहिले 9 बजिरहेको छ। नुहाएर एकदमै चिसो लागिरहेको छ। अब चाहिँ म जान लागेको स्कुलमा अनि सबै देखाउने छु आज के कस्तो हुन्छ भनेर। अनि मेन कुरा के भन्दाखेरि आज म चाहिँ व्रत बसिरहेको छु अनि सरस्वती पूजाको लागि व्रत बस्नुपर्छ अरे। फर्स्ट टाइम व्रत बस्छु अनि कस्तो के कस्तो हुन्छ एक्सपिरियन्स सबै तपाईँलाई थाहा भइहाल्छ। अहिले चाहिँ भोक लागेन, अब पछितिर कस्तो के कस्तो हुन्छ सबै थाहा भइहाल्नुहुन्छ। अनि बाँकी त्यही हो, कपडा सपडा लगाउँछु। नुहाएर एकदम चिसो लागिरहेको के, टाइम चाहिँ 9 बजिसक्यो, घाम पनि लागिसक्यो बाहिर। बाँकी यसरी बिहान हेर्ने हो भने बाहिर हावा पनि लागेको हुन्छ, पहाडहरू त क्लियर देखिरहेको हुन्छन्, देख्न सक्नुहुन्छ। आज न के को धुवाको कारणले हो कि के हो के धुवा धुवा जस्तो पहाडहरू देखिरहेको छन्। बाँकी हावा चाहिँ एकदमै ननस्टप लागेको हुन्छ, देख्न सक्नुहुन्छ। हावा चाहिँ यस्तै हुन्छ क्या यहाँको। बाँकी यहाँ मम्मी चाहिँ यहाँ चामल निकाल्दै हुनुहुन्छ। मम्मी, म आज व्रत बस्न सकौँला कि नै?
सक्नु पर्यो त व्रत रहनु।
सकिन्छ कि नै?
सकिन्छ, व्रत रहेपछि किन सकिँदैन?
हजुर कहिले बस्या?
हामी पुनि पर्व बसाउँ त बसेनौँ, बसाउँ त पुनि पर्व।
भाइ आज भोक, अहिले मलाई भोक लागेको त।
भोक लाग्दो हो व्रत रहेपछि।
भोक लागे जस्तो भइरहेको, तर म आज टेकिहाल्छु किनकि आज सरस्वती पूजा हो नि त। ओहो गुन्जनले बिहान बिहान नुहाइसके, यता हेर्न चिसो आएन? अब घाम लाग्यो, घाम त भाइ त आगो बलेछ भाइ। बिहानै बिहानै नुहाइसके गुन्जनले, चिसो भइरह होला। गाई जानुभन्दा पहिला हाम्रो सरस्वती मातालाई दर्शन गरेर जान लागेको छु। जय हो सरस्वती माता, जय हो सरस्वती माता।
A few moments later.
अहिले भने स्कुलमा पुगिसकेँ र यहाँ केही तयारी भइरहेन, बाँकी सरहरू चाहिँ लाग्नुभएको छ। त्यो गाइज अहिले पनि टाइम 12 बजिसक्यो र स्कुलमा केही पनि भइरहेन। म आएको 2 घन्टा भयो होइन, अनि सबै सजाउने कामहरू भइरहेको छ। म पनि गएको थिएँ सजाएँ अनि अनकम्फोर्टेबल लागिरहेको किनकि सरहरूसँग भ्लग बनाउन पाउँदैन नि त, यस्तो डर जस्तो लागिरह। स्कुलको पछाडि आएर म चाहिँ भ्लग बनाइरहेको छु। अहिले गएर देखाउँछु, सबै चलिरहेको छ। मतलब त्यो सजाउने कामहरू हुन्छ नि त्यो, अनि भगवान्लाई सरस्वती मातालाई स्पेसली आज त, अनि त्यसको लागि चाहिँ सबै कार्यक्रम चल्दैछ। म तपाईँलाई भन्छु होइन, अहिले देखाउँछु। म चाहिँ अहिले पछाडि आएर भ्लग बनाएर आएको छु, अब जान्छु। हाम्रो स्कुलको फिल्ड चाहिँ यो हो होइन, देख्न सक्नुहुन्छ। कोही विद्यार्थी स्कुलमा फुटबल खेलिरहेको छन्, बाँकी अहिले सबै आइसके। बाँकी स्पेसली हाम्रो आज पूजाको कार्यक्रम भइरहेको छ उता यही सामनेनिर, बाँकी त्यही देख्न सक्नुहुन्छ।
सरस्वती मति प्रदे वसत्।
अहिले हामी सबै बसिसक्यौँ होइन, सबै पूजापाठ हुँदैछ अगाडि, हामी चाहिँ पछाडि ध्यानमा बसिरहेको छौँ। बाँकी हल्ला पनि भइरहेको छ।
ओम श्री महेश्वराय नमः। पुस्तकधारिणी। सरस्वती माता की, भगवान विष्णु की श्री सत्यदेवी माध्यमिक विद्यालय की यस।
जय, जय। को दिलीप हो? दिलीप त मेरो साथी हो नि त।
ऊ पनि दिलीप हो क्या?
दिलीप हो तिमी नि? दिलीप माता कि जय हो माता।
माता।
अहिले चाहिँ सबै सरहरू टिकाको लागि सबै गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। मण्डप चाहिँ यही हो, बाँकी अहिले टिका लाग्दैछ।
जय बाला जात्रा।
भाई, ओ भाई, कैसे लगा आपको? कैसे लगा?
मस्त।
अच्छा लगा? बोलो, अच्छा लगा कि नहीं? हाँ बोल रहे हो, कैसा लग रहा है?
बढ़िया लगा।
बढ़िया। अहिले चाहिँ टिकाको लागि हुँदैछ होइन, सबै विद्यार्थीहरू लाइन लगाइदियो हुन्थ्यो तर उठेर गइरहेको छन्। बाँकी यहाँदेखि प्रसाद मिलेर अगाडिदेखि।
उनको त भन्नुपर्छ।
एउटा देऊ न अगरबत्ती, एउटा देऊ न अगरबत्ती कोसँग छ? Thank you.
अहिले चाहिँ पूजासुजा भइसक्यो होइन, अनि प्रसादको टाइम आइसक्यो। यहाँ सबै खाँदैछन्, देख्न सक्नुहुन्छ। अनि प्रसाद पनि लिएर आइसकेँ। केटा तिमीहरू बत्तो बसाइसक्यो कि नै मलाई भन? बत्तो बसाइदियो? कस्तो हुँदो रहेछ? फर्स्ट टाइम बत्तो बसेको, लास्टै भोक लाग्यो क्या मलाई पनि। अनि अहिले चाहिँ लगभग 1:30 भइसक्यो। अनि पूजापाठ भएर पनि प्रसाद खाएर जय सरस्वती एक बार भयो केटा, एकचोटि ल सरस्वती माताको नाम लगाउँ त। जय सरस्वती माता कि। रोहन म भन्छु, जय सरस्वती माता कि, जय सरस्वती माता कि, ल जय होस्।
A few moments later.
तो गाइज अहिले चाहिँ म घरमा आइसकेँ होइन। आज चाहिँ स्कुलमा थियो सरस्वती पूजाको लागि र आज एकदमै राम्रो भयो होइन। म चाहिँ फर्स्ट टाइम व्रत बसेको थिएँ, त्यो एक्सपिरियन्स पनि मैले थाहा भयो कस्तो हुँदो रहेछ भनेर। मनदेखि एकदमै शान्ति मिल्दो रहेछ, पोजिटिभ भाइब आउँदो रहेछ आफूलाई। अनि ध्यान पनि लगाइयो, धेरै राम्रो भयो होइन। अनि बाँकी भोलिदेखि चाहिँ स्कुल लाग्छ। अनि आजको भ्लग एकदमै इन्ट्रेस्टिङ थियो अनि तपाईँहरूलाई पनि राम्रो लाग्यो होला। अनि मैले चाहिँ छोटो भयो होला भ्लग, छोटो भयो मिठो भयो होला होइन। अनि तपाईँ लाइक सेयर सब्सक्राइब सबै गर्नु होला। अनि बाँकी त्यही हो, राम्रो राम्रो भ्लग पनि बनाउँदै गर्छु, तपाईँले साथ सपोर्ट गर्नुभयो भने। बाँकी त्यही हो, आज एकदमै राम्रो भएको थियो हाम्रो स्कुलमा। अनि मैले चाहिँ भ्लगमा धेरै क्याप्चर गर्न पाएन किनकि सर म्याडमहरू हुनुहुन्थ्यो, मलाई चाहिँ अनकम्फर्टेबल लाग्यो। बाँकी भने धेरै राम्रो हुन्छ। अनि तपाईँहरू यस्तै साथ सपोर्ट गर्नु होइन, म धेरै राम्रो राम्रो भिडियो बनाउँछु तपाईँहरूको लागि। त्यही हो, बाँकी अहिले घरमा आएर चाहिँ खाना खाइयो। बाँकी बस आजको भ्लग यहीँ एन्ड गर्छु। I hope आजको भ्लग राम्रो लाग्यो लाइक गरिदिनु एन्ड च्यानलमा सब्सक्राइब गर्नु होला। मिल्छ हामी नेक्स्ट भ्लगमा। Bye guys, bye. अहिले बेलुकाको भ्यू देख्न सक्नुहुन्छ होइन, एकदमै राम्रो लागिरहेको छ। माथिको डाँडामा एक्सपिस माथिको डाँडामा देख्न सक्नुहुन्छ पुरै गोल्डन कलरको भइरहेको, किनकि घामको किरणले लाग्दाखेरि दामी देखिन्छ कि बेलुकापल्टि। बाँकी खेतमा हेर्ने हो भने त एकदमै हरियाली छाएको छ। आज चाहिँ एकदमै राम्रो लागिरहनु देख्न सक्नुहुन्छ न यतिखेर।